च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा चिठी अन्तर्गत रहेको टिप्पणी वा अादेश पत्र कसरी लेख्ने, कार्यालयहरूले कसरी टिप्पणी वा अादेश गर्छन् पत्र मार्फत, एक कार्यालयले आफ्ना कर्मचारीलाई वा सम्बन्धित निकायलाई वा सम्बन्धित व्यक्तिलाई वा सरोकारवालालाई कसरी अादेश वा टिप्पणी लेख्ने अनि अर्को कार्यालयलाई कसरी अादेश वा आफूभन्दा मातहतका कर्मचारीहरूलाई कसरी टिप्पणी अादेश गर्ने आदि इत्यादि विषयलाई समेटेर टिप्पणी वा आदेशसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु, जुन कक्षा 12 मा अध्ययन गर्नुपर्ने पत्र अन्तर्गतको एउटा पाठ हो, जसले परीक्षामा मात्रै नभएर व्यावहारिक जीवनमा समेत काम उपयोगी हुन सक्छ। यसकारण यस भिडियोमा टिप्पणी आदेशको नमुना पढेर आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला।
चिठी पत्रको विभिन्न नमुनाहरू पढ्ने क्रममा आजको भिडियोमा कक्षा 12 मा पढ्नुपर्ने चिठी पत्र अन्तर्गत टिप्पणी वा अादेश शीर्षकको भिडियो लिएर उपस्थित भएको छु। यस अादेश वा टिप्पणी पत्रको नमुना निम्नअनुसार रहेको छ। भौतिक पूर्वाधार कार्यालय कुनै पनि निर्माण सामग्री निर्माण गर्नको लागि, आयोजनाहरू सफल पार्नको लागि, ठेक्कापट्टा सञ्चालन गर्नको लागि, बोल कबुल गर्नको लागि भौतिक पूर्वाधार कार्यालयले हेर्ने गर्छ। त्यसकारण भौतिक पूर्वाधार कार्यालय यो हरेक जिल्लामा रहने गर्छ। मिति लेख्न सकिन्छ। टिप्पणी वा अादेश, श्रीमान कार्यालय प्रमुख, विषय दरभाउ पत्र स्वीकृति सम्बन्धमा। यस कार्यालयको स्वीकृति कार्यक्रम अनुसार जिल्ला उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 5 अन्तर्गतका सडक ग्राभेल तथा हिम पाइप निर्माण गर्नुपर्ने सन्दर्भमा जानकारीका लागि अनुरोध छ। यस कार्यालयको मौजुदा सूचीमा रहेको निर्माण कम्पनीबाट 7 दिनभित्र दर रेट पेश गर्न यस कार्यालयको मिति 2077 7/5 गतेको पत्रबाट माग गरे बमोजिम 7 दिनको अवधिभित्र यस कार्यालयमा तपसिल अनुसारका दरबाव पत्र पेश गरिएको पाइयो। तपसिल, सिरियल नम्बर, कम्पनीको नाम, लागत अनुमान, पेश गरेको बोल कबोल अङ्क, कैफियत। पहिलो कम्पनी छ चामलिङ निर्माण सेवा त्रियुगा नगरपालिका 7 उदयपुर। यसले लागत अनुमान 4,90,000 गरेको छ। पेश गरेको कबोल अङ्क 4,85,000, कैफियतमा माइनस 1.02% छ। पञ्चमी निर्माण सेवा चौदण्डी नगरपालिका 4 बेलटार उदयपुर, यसको पनि लागत अनुमान त्यही 4,90,000 नै हो। पेश गरेको कबोल अङ्क 4,84,000 छ, माइनस 1.22% छ। त्यसै गरी तेस्रो कम्पनीले पनि बल कबोल गरेको छ, रूपाटार निर्माण सेवा कटारी नगरपालिका 2 उदयपुर, यसको पनि लागत अनुमान त्यही हो, 4,90,000 हो र यसले कबोल गरेको अङ्क चाहिँ 4,46,000 छ। यसको कैफियतमा माइनस 0.82% हुन आउँछ। यसकारण माथि पेश भएका निर्माण कम्पनीहरूको तुलनात्मक अध्ययन गर्दा सबैभन्दा कम लागत अनुमान प्रस्ताव गर्ने पञ्चमी निर्माण सेवा चौदण्डी नगरपालिका 4 बेलटार उदयपुरले उक्त निर्माण कार्य रु 4,84,000 अक्षरे पी ब्राकेटमा लेख्नुपर्छ 4,84,000 मात्रमा सम्पन्न गर्ने गरी कबोल अङ्क पेश गरेको र उक्त अङ्क लागत इस्टिमेट रु 4,90,000 अक्षरे पी ब्राकेटमा 4,90,000 मात्र मूल्य अभिवृद्धि कर समेत भ्याट भन्दा 1.22% घटिरहेकाले सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 को उपनियम 1 बमोजिम दरभाउ पत्र स्वीकृत गरी उक्त निर्माण कम्पनीलाई माथि उल्लेख भए बमोजिमको निर्माण कार्य सम्पन्न गर्ने गरी कार्यादेश दिन मनासिब देखिएकाले आवश्यक निर्णयार्थ पेश गरेको छु। पेश गर्ने को हस्ताक्षर, यहाँनिर एउटा नाम अनि शाखा अधिकृत। यसरी कार्यालयले अादेश वा टिप्पणी दिने गर्छ। कुनै पनि ठेक्कापट्टा सम्झौता गर्दाखेरि विभिन्न कम्पनीहरूले आफ्नो बोल कबोल लागत अनुमानमा घटबढ हुने गरी बोल कबोल प्रस्तुत गरेको हुन्छ। त्यो बोल कबोलमा सबैभन्दा कम रकममा जसले काम गर्न इच्छा व्यक्त गर्छ त्यही कम्पनीलाई वा त्यही निर्माण सेवा कम्पनीलाई कार्यालयले काम गर्न स्वीकृति दिन्छ, अनुमति दिन्छ वा ठेक्कापट्टा दिने नियम छ। यसरी अादेश वा टिप्पणीको नमुना लेख्न सकिन्छ।
टिप्पणी वा आदेशको भिडियो हेरिसकेपछि पक्कै पनि टिप्पणी कसरी लेख्ने भन्ने बारेमा जानकारी प्राप्त भयो भन्ने विश्वासका साथ यस भिडियोलाई माया गरेर एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।